किन नपाउने?
हे हामी पहिलो अन्तिम नि हैन, आँट गरे त नहुने केही छैन। चौतारीको
उकालीमा टेक्ने लौरो, समाउनेमा बेत, तिमीलाई माया छैन भने मलाई मात्रै के त। लोकसंसार कार्यक्रमको लागि प्रतीक्षा र देश तथा विदेशका तमाम दर्शकहरूमा प्राविधिक मित्र आस्तिक दाहाल अनि यो कार्यक्रम सञ्चालक माधव दाहालको हार्दिक अभिवादन। त आदरणीय दर्शकहरू, सधैँ चाहिँ आज पनि हामी एउटा अत्यन्तै रमाइलो जुहारी लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। आज जुहारी खेल्नका लागि धेरै धेरै कलाकार साथीहरू यहाँ जम्मा भइसक्नु भएको छ। आज जुहारीमा रमाउनका लागि लगभग 29 वर्ष यो युरोपतिर बसेर हाम्रो लोक संसारलाई माया गर्दै एकजना कलाकार आइपुग्नु भएको छ। उहाँको नाम हो गडुल ध्वज गुरुङ, सिन्धुपाल्चोकबाट आउनुभएको छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
हजुर, अनि हजुरलाई चाहिँ अघि मैले यसो कुरा बुझ्दाखेरि जिमी गुरुङ जिमी गुरुङ भनेको पनि सुन्थेँ यहाँ साथीभाइले, अनि खास नाम चाहिँ गडुल ध्वज गुरुङ भन्ने मैले बुझेँ। अनि कसरी जिमी नाम रह्यो हजुरको?
यो खास गरी यो म यो विदेश भ्रमणको सिलसिलामा यो गडुल ध्वज गुरुङ चाहिँ एकदमै लामो नाम भएको हुनाले
हजुर, अप्ठ्यारो भन्न अप्ठ्यारो
धेरैलाई हामीलाई नेपालीलाई मात्रै नभएर विदेशीहरूलाई त झनै अप्ठ्यारो र लामो भएको हुनाले अनि यसको सर्टकट के भन्दाखेरि अब जिमी भन्दा पनि सबैले चिन्ने भएको हुनाले।
सबै। उहाँलाई साथ र सहयोग गर्नका लागि ओखलढुङ्गादेखि टेकबहादुर गुरुङ आउनुभएको छ, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
नमस्कार।
यतापट्टि हुनुहुन्छ भक्त गुरुङ, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। हाम्रो जिमी गुरुङलाई नि साथ र सहयोग गर्नका लागि विष्णु गुरुङ हुनुहुन्छ, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। सप्तरीदेखि लड्दै पढ्दै मणिराज पोखरेल आउनुभएको छ, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। ताजन दर्शकहरू, उहाँ सिन्धुपाल्चोकको अनि अर्को सिन्धुपाल्चोककै हाम्रो भाइ नै भनौँ, अब दाइ त अवश्य पनि हुनुहुन्न होला, लाई चाहिँ अत्यन्तै पहिलेदेखि नै माया गर्नुहुन्थ्यो क्या हाम्रो बबिताजी हुनुहुन्छ। आज अब कस्तो घमासान पर्ला भनेर त अहिले हामीलाई थाहा छैन, एकैछिनपछि थाहा हुन्छ। हजुर, यहाँ हुनुहुन्छ बबिता गुरुङ, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
हजुर, अनि बबिताजी, अब सिन्धुपाल्चोके भाइले तपाईँलाई ताके जस्तो अनुमान छ, आज जुहारीमा तपाईँहरू रम्दै हुनुहुन्छ, कतिको तयारी भएर आउनुभएको छ?
एकदमै तयार।
हो भनेपछि यता सिन्धुपाल्चोके निकै डराउनु पर्ने हो?
खै उहाँ डराउने जस्तो त लाग्दैन है।
जिउ हेर्दाखेरि त निकै, जिउ चाहिँ निकै फेरि निकै अलिक तन्दुरुस्त देखिन्छ, डराउनु भनेपछि पहिले पनि जुहारी खेलेको छ उहाँसँग?
डराउनुहुन्न उहाँ, धेरै देख्दै थाहा पाउनुहुन्छ। जुवारी भन्दा नि उहाँसँग मैले धेरै पहिलादेखि सागरे उहाँले मलाई धेरै अवसर दिनुभएको छ।
मैले हजुर उहाँको
गीतहरू गाइसकेको छु मैले उहाँको, दुईवटा गाइसकेको छु, अझै पनि यो वर्ष नै गर्ने उहाँसँग।
मैले सुनेअनुसार मैले खुसुको एकदम तपाईँको साथीलाई सोधेको थियो, तपाईँ कहिलेकाहीँ हाम्रो जिमी गुरुङजीसँग युरोपमा उहाँ भए पनि मोबाइलमा पनि फेसबुकमा पनि दोहोरी खेल्नुहुन्छ अरे
हजुर। दोहोरी फेसबुकमा त दोहोरी त खेल्दैन, यस्तो ठकुन ठुकुन दोहोरो खेल्छ।
हो भन्ने मैले सुनेको हो। हजुर हजुर, हाम्रो बबिता गुरुङलाई नि साथ र सहयोग गर्नका लागि मुना कणेल हुनुहुन्छ, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
नमस्ते।
हजुर, त्यस्तै गरी उतापट्टि हुनुहुन्छ पानमाया गुरुङ, यहाँलाई पनि स्वागत छ।
नमस्कार।
हजुर, पछाडिपट्टि माइली गुरुङ, यहाँलाई हार्दिक स्वागत छ। सँगसँगै दोहोरी गायिका हुनुहुन्छ यतापट्टि ललिता भुजेल, उहाँलाई पनि कार्यक्रममा स्वागत छ। ओमसर पोखरेल, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
त्यस्तै यतापट्टि वाद्यवादनमा साथ र सहयोग गर्ने गणेश गुरुङलाई हार्दिक धन्यवाद दिँदै अब आजको हाम्रो यो जुहारी सुरु गर्छौँ।
हे आउँछु छेउ छेउ गर्दिनौ आस्था हुनै लाग्यो जोगीको अवस्था।
माया त है।
चौतारीको होला खैको नि यो नानीको घर, गर्दिन अवस्था हुनै लाग्यो जोगीको अवस्था। चौतारीको वर कहाँ होला खैको नि यो नानीको घर, कहाँ होला खैको नि यो नानीको घर।
ए आइराख्छु म भन्दिन आउँदिन, चाहे पनि मैले त्यो ज्यान त पाउँदिन।
ल हेर त।
किन नपाउने?
हे हामी पहिलो अन्तिम नि हैन, आँट गरे त नहुने केही छैन।
चौतारीको नहोले हुने
चौतारीको हुने मैदोखीको
अन्तिम होइन
आँट गरे त
नहुने केही छैन। चौतारीको वर कहाँ होला खैको नि यो नानीको घर, कहाँ होला खैको नि यो नानीको घर।
ए बोल्छ भन्ने थाहा पाउँदा पाउँदै हिँड्दिनमा सिस्नु बाटो समाउँदै।
राम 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 राम।
हे स्याङ्जालीले जान्ने हो कुरा पार्छिन् कि कै चाहना अधुरा।
चौतारीको वर कहाँ होला खैको नि यो नानीको घर,
कुरा पार्छिन्
चाहना अधुरा। चौतारीको वर कहाँ होला खैको नि यो नानीको घर, कहाँ होला खैको नि यो नानीको घर।
ए रहेछ तिम्रो मन कोहीले जितेको, जे बित्नु त छ मेरै बितेको।
हे नपाउने भो सँगसँगै मर्न चाहेर नि मैले सकिन के गर्न।
ल है, ल है,
चौतारीको
हे संसार डुले तिमीमै मन छ, रोक्देऊ भला सबैलाई आनन्द।
चौतारीको होला खैको नि यो नानीको
सबैलाई
आनन्द। चौतारीको कहाँ होला खैको नि यो नानीको घर, कहाँ होला खैको नि यो नानीको घर।
हे त्यसै दोषी ठान्या छन् अर्काले, न्याय खोज्दै हिँड्ला नि घरकाले।
हे जगाए नि तिमीमै मन आउने, आफू खुसी गर्न नि नपाउने।
बल्ल पाइन्छ।
होला खैको नि यो नानीको घर,
हे मलाई आरोप लगाउँछौ फेरि लट्टै हिँड्यौ पराईकै धन हेरी।
चौतारीको होला खैको नि यो नानीको घर लगायो फेरि लगाइ हिँड्यो पराईको धन हेरी चौतारीको घर कहाँ होला खैको नि यो नानीको घर कहाँ होला खैको नि यो नानीको घर।
हे न त खुसी न मलाई कोहीको डर, न त तिम्रो नजोरे अन्त घर।
हे पछ्याइ हिँड्दा नदाया माया भो अझै झोली थाप्दैछु मायाको।
चौतारीको होला खैको नि यो नानीको घर नदाया माया भो अझै झोली थाप्दैछु मायाको चौतारीको घर कहाँ होला खैको नि यो नानीको घर कहाँ होला खैको नि यो नानीको घर।
हे दिलको घर भए त खाली, त्यसै पछि किन पर्थ्यो र स्याङ्जाली।
हे राखे जोबन धारिलो छोरामा अल्झाइ राख्यो दोधारे कुरामा।
चौतारीको होला खैको नि यो नानीको धारिलो छोरामा अल्झाइराख्यो दोधारे कुरामा चौतारीको होला खैको नि यो नानीको घर होला खैको नि यो नानीको घर होला खैको नि यो नानीको घर।